हामीले पहिले नै न्यायको काम गर्न परमेश्वर फेरि आउनु हुनेछ भन्ने बारे छलफल गरिसक्यौँ। यस विषयमा मेरो विरोध छैन, तर मसँग अझै एउटा प्रश्न छ।
ठिक छ, भन्नुहोस् न।
किन परमेश्वर आखिरी दिनहरूमा न्यायको काम गर्न देह बन्नुपर्छ?
हो।
व्यवस्थाको युगमा परमेश्वरले काम गर्न मोशाको प्रयोग गर्नुभयो, तसर्थ किन परमेश्वरले न्यायको काम गर्न मानिसको प्रयोग गर्न सक्नुहुन्न?
हो।
मैले सत्यताको यो पक्ष बुझेको छैन, कृपया बताइदिनुहोस्।
भइहाल्छ।
यसबारे खोजी गरौँ न।
ल, यसबारे खोजी गरौँ।
ब्रदर लिन, अत्यन्तै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो।
सही कुरा।
मैले पनि यस्तै प्रश्न सम्बोधन गर्न चाहेको थिएँ।
हो, एकदम राम्रो प्रश्न।
कस्तो राम्रो प्रश्न गर्नुभयो।
एकदमै राम्रो प्रश्न गर्नुभयो। कस्तो राम्रो उहाँले गर्नुभएको प्रश्न एकदमै राम्रो छ।
उहाँको प्रश्न एकदम राम्रो थियो। कति राम्ररी सोध्नु भएछ है।
साह्रै गजबको कुरा गर्नुभयो।
यस्तै प्रश्न सोध्न आवश्यक छ।
हामीले के कुरा नबिर्सौँ भने प्रभु येशू हामीलाई स्वर्गको राज्यमा उठाइ लैजान फेरि आउनुहुँदा न्यायको काम गर्न देह बन्न सक्नुहुन्न।
आमेन।
ठिक, प्रभु येशू फेरि आउनुहुँदा देह बन्न सक्नुहुन्न।
आमेन।
आखिरी दिनहरूमा उहाँ देह बन्नु सम्भव छैन भन्नुहुन्छ। के यो मानिसले निर्णय गर्ने कुरा हो? यस अघि प्रभु येशू आउनुहुँदा कसैले पनि उहाँलाई स्वीकारेनन्, किनकि उहाँलाई मसीह भनिएन, तर उहाँ मसीह हुनुहुन्थ्यो। यसलाई कसरी व्याख्या गर्नुहुन्छ? यो तथ्य होइन? परमेश्वरको देहधारण एउटा रहस्य हो, जसमा परमेश्वरको इच्छा, स्वभाव, सर्वशक्तिमानता र बुद्धि समावेश छ।
सही कुरा।
हामीले प्रभु येशूलाई क्रुसमा टाँगिनु भएको मात्र देख्यौँ, तर यथार्थमा उहाँको क्रुसीकरणले सारा मानिसको छुटकाराको काम पुरा गर्यो। के यो परमेश्वरको बुद्धिको प्रकटीकरण होइन र?
हो,
के यो बुझ्न सक्नुहुन्छ?
हामी बुझ्छौँ, हामीलाई राम्ररी थाहा छ उहाँले हाम्रो लागि कति काम गर्नुभयो, हामीलाई थाहा छ।
उहाँको कामलाई कसले बुझ्न सक्छ? परमेश्वरका विचार र मार्ग सधैँ मानिसका भन्दा उच्च छन्। परमेश्वरको बुद्धिलाई कसैले बुझ्न सक्दैन। परमेश्वरको सबै कार्यमा रहस्य छ। यो मानिसको बुझाइ बाहिरको कुरा हो।
हो।
बाइबलका अक्षरहरू र हाम्रा अवधारणा साथ अघि बढेरै हामीले उहाँको रहस्य र बुद्धिलाई बुझ्न सक्छौँ भन्ने ठान्छौँ। कस्तो अहङ्कार! परमेश्वर सब थोकका सृष्टिकर्ता र मालिक हुनुहुन्छ र उहाँले धेरै काम गर्नुभएको छ। सबैलाई थाहा छ। पहिलो पटक परमेश्वर देहधारी बन्नुहुँदा उहाँलाई येशू भनियो। के यो मानिसको अवधारणा अनुरूप छ? कसैले कहिल्यै यसबारे कल्पना गरेको थियो? कसैले थिएन।
सही कुरा।
परमेश्वर आउनु अघि उहाँ कसरी आउनुहुनेछ र काम गर्नुहुनेछ सो कसैले पनि पूर्वानुमान गर्न सक्दैन। उहाँको कामलाई आफ्नै अवधारणाका आधारमा परिभाषित गर्न सक्छौँ भन्ने लाग्छ भने आफूबारे हाम्रो दृष्टिकोण गलत छ।
सही कुरा हो। यसबारे हाम्रो धारणा गलत रहेछ।
शान्त बनाऊ र सर्वशक्तिमान परमेश्वरको मण्डलीका ब्रदरहरूलाई सुनौ। ठिक छ, भन्नुहोस्।
हुन्छ ब्रदर, तपाईँले व्यावहारिक प्रश्न उठाउनु भएको छ।
हो।
आखिरी दिनहरूमा न्यायको काम गर्न परमेश्वर किन देहधारी बन्नै पर्छ भन्ने प्रश्न परमेश्वरको देखापराई खोजी गर्नेहरूले चासो राख्ने प्रश्न हो। यो हामी उठाइ लगिन्छौँ कि लगिँदैनौँसँग सम्बन्धित प्रश्न पनि हो। त्यसैले सत्यताको यो पक्ष बुझ्न महत्त्वपूर्ण छ। काम गर्न मानिस प्रयोग गर्नुको सट्टा किन परमेश्वर आखिरी दिनहरूमा न्यायको काम गर्न देह बन्नुपर्छ? यसलाई न्यायको कामको प्रकृतिले निर्धारित गर्छ, किनकि न्यायको काम सत्यताबारे परमेश्वरको अभिव्यक्ति र मानिसलाई मुक्ति दिनको लागि उहाँको धर्मी स्वभावको अभिव्यक्ति हो। वचनको एउटा खण्ड पढौँ।
हुन्छ, पढौँ, हामी पनि सुन्छौँ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, न्यायको काम परमेश्वरको आफ्नै काम भएकोले यसलाई परमेश्वर आफैले नै गर्नुपर्ने हुन्छ। उहाँको सट्टा कुनै पनि मानवले यो गर्न सक्दैन। मानिसलाई जित्न न्याय चाहिँ सत्यताको प्रयोग भएकोले मानिसमाझ यस्तो काम गर्न परमेश्वर अझै पनि देहधारी रूपमा प्रकट हुनुहुनेछ भन्ने कुरामा कुनै प्रश्न छैन। अर्थात् आखिरी दिनहरूका ख्रिस्टले संसारभरिका मानिसलाई सिकाउन यो सत्यता प्रयोग गर्नुहुनेछ।
र सबै सत्यताहरू प्रकट गरिदिनुहुनेछ। परमेश्वरको न्यायको काम यही नै हो।
हो, उहाँले भन्नुभएको सही हो, एकदमै राम्रो हो।
सही कुरा हो, एकदम ठिक कुरा। मलाई त सही लाग्यो। उहाँले एकदम राम्रो वचन पढ्नुभयो।
आखिरी दिनहरूका ख्रीष्टले मानवलाई सिकाउन, मानवको सारलाई प्रकट गर्न र मानवका शब्द र कार्यलाई जाँच्न विभिन्न सत्यता प्रयोग गर्नुहुन्छ। यी वचनमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, उहाँमा निष्ठावान हुनै पर्छ, सामान्य मानवतामा जिउनु पर्छ र साथै परमेश्वरको बुद्धि र स्वभाव र यस्तै विभिन्न सत्यता समावेश हुन्छन्, ती निर्देशित हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई इन्कार गर्छ भनी प्रकट गर्ने वचनलाई मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वरका विरुद्धको शत्रुवत दबाव हो भन्ने विषयमा बोलिएको हुन्छ। उहाँको न्यायको काम दौरान परमेश्वरले मानिसको प्रकृतिलाई एक दुई शब्दले व्याख्या गर्नुहुन्न। उहाँले खुलासा, निराकरण र लामो समय काटछाँट गर्नुहुन्छ। यी सबै फरक फरक तरिकाहरूलाई सामान्य वचनले प्रतिस्थापन गर्न सक्दैन, तर मानिससँग नभएको सत्यताले प्रतिस्थापन गर्छ। यस्ता तरिकालाई मात्र न्याय भन्न सकिन्छ। यस्तो न्यायद्वारा मात्र मानव आश्वस्त रहन र परमेश्वरबारे विश्वस्त हुन र साथै परमेश्वरको साँचो ज्ञान पाउन सक्छ। न्यायको कामले मानवलाई परमेश्वरको साँचो मुहारलाई बुझ्ने र आफ्नै विद्रोहीपनको सत्यतालाई जान्ने तुल्याउँछ। परमेश्वरको न्यायले मानवलाई उहाँको इच्छा, उहाँको कामको उद्देश्य र उसले बुझ्नै नसक्ने रहस्यबारे धेरै बुझाइदिन्छ। यसले मानवलाई आफ्नो भ्रष्ट सार, उसका भ्रष्टताका जडहरू चिन्न र जान्न र मानवका कुरूपतालाई पत्ता लगाउने तुल्याउँछ। यी सबै असर न्यायको कामद्वारा ल्याइएका हुन्छन्, किनकि यस कामको सार चाहिँ परमेश्वरमा विश्वास राख्ने सबैका लागि परमेश्वरको सत्यता, बाटो र जीवनलाई खोल्नु हो। यो काम परमेश्वरले गर्नुभएको न्यायको काम हो।
कस्तो राम्ररी पढ्नुभयो।
उहाँले धेरै राम्रो वचन पढेर सुनाउनुभयो, एकदमै राम्रो लाग्यो।
यी वचनबाट हामी के देख्छौँ भने आखिरी दिनहरूमा परमेश्वरले गर्नुहुने न्यायको काममा सत्यता र परमेश्वरको स्वभाव व्यक्त गर्ने, सबै रहस्य प्रकट गर्ने, मानिसको शैतानी प्रकृतिको न्याय गर्ने, उसको बोलीवचन र बानी व्यवहारको खुलासा र चिरफार गर्ने, उहाँको पवित्र र धर्मी सार र उल्लङ्घन गर्न नसकिने स्वभाव प्रकट गर्ने कार्य पर्छ। उहाँका चुनिएकाहरू वचनद्वारा गरिने न्यायबाट गुज्रदा उहाँको सामने भएको उहाँद्वारा न्याय गरिएको झैँ हुन्छन्। उहाँले न्याय गर्नुहुँदा मानिस अघि आफ्नो धर्मी स्वभावको प्रकटीकरण, उहाँको पवित्र सारलाई देखिए झैँ स्वर्गबाट आएको चम्किलो ज्योति हेरेको झैँ हुने गरी गर्नुहुन्छ। र परमेश्वरको वचनलाई देख्नु भनेको व्यक्तिको हृदय र आत्मामा दुई धारे तरवारले छेडे जस्तै हो। यसरी मात्रै मानिसले आफ्नो भ्रष्ट सार र भ्रष्टताको सत्यतालाई चिन्न, गहन अपमान अनुभव गर्न, साँचो पश्चातापमा आफैलाई परमेश्वरको सामने लम्पसार पार्न सक्छ। अनि ऊ सत्यता स्वीकार्न, वचन अनुरूप जिउन, आफैलाई शैतानको प्रभावबाट मुक्त गर्न, मुक्ति पाउन र सिद्ध पारिन सक्छ। मानिसको न्याय, शुद्धिकरण र मुक्ति जस्ता कार्य देहधारी परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ।
हो, सर्वशक्तिमान परमेश्वरको वचनको न्याय अनुभव गरेपछि परमेश्वरको धर्मी स्वभाव उल्लङ्घन गर्न नसकिने छ भन्ने बुझ्यौँ। उहाँको वचनको हर अक्षरमा प्रताप र क्रोध छ। हर शब्दले हाम्रो हृदयमा प्रहार गर्छ। उहाँलाई विरोध गर्ने हाम्रो शैतानी प्रकृतिलाई र हाम्रो हृदयको गहिराईमा गडिएका भ्रष्ट स्वभावका तत्त्वलाई पूर्ण रूपमा खुलासा गरेर हामी आफैले आफ्नो प्रकृति र सार कति अहङ्कार, आत्मधार्मिकता, स्वार्थ र षड्यन्त्रले भरिएको छ, मानवता नै नबोके झैँ गरी कसरी यी कुराहरू अनुसार जिउँछौँ सो चिन्ह दिन्छ। परमेश्वरको लागि यो घृणास्पद छ। हामी अपमानित महसुस गर्छौँ र पछुतोले भरिन्छौँ। आफ्नै दुष्टता देख्छौँ र उहाँ सामु जिउन योग्य छैनौँ भन्ने जान्दछौँ। त्यसैले मुक्ति पाउने इच्छा गर्दै लम्पसार पर्छौँ। सर्वशक्तिमान परमेश्वरको वचनद्वारा गरिने न्याय अनुभव गर्दा साँच्चै नै परमेश्वरको देखा पराई देख्छौँ। हामी परमेश्वरको पवित्रता र धार्मिकता उल्लङ्घन गर्न नसकिने छ भन्ने देख्छौँ। मानिसलाई मुक्ति दिने उहाँका अभिप्राय र प्रेमद्वारा गर्नुहुने प्रयास चिन्छौँ र शैतानको हातमा हामी कति भ्रष्ट छौँ भन्ने त्यो सत्यता देख्छौँ। यसरी परमेश्वरलाई आदर गर्न थाल्छौँ। सत्यता स्वीकारेर हाम्रो लागि परमेश्वरका योजनाको पालना गर्छौँ र हाम्रो भ्रष्ट स्वभाव क्रमिक रूपमा शुद्ध हुन्छ। हामीमा आएका परिवर्तनहरू न्यायको काम गर्नको लागि भएको परमेश्वरको देहधारणको परिणाम हो। त्यसैले न्यायको काम गर्न परमेश्वरको देहधारणले सत्यता, उहाँको धर्मी स्वभाव र सम्पूर्णता व्यक्त गर्नुहुँदा मात्रै मानिसले साँचो ज्योति उहाँको देखा पराई देख्छ र उहाँबारे साँचो ज्ञान पाउन थाल्छ। यसरी मात्रै मानिस मुक्त हुन सक्छ। ख्रिस्ट बाहेक कुनै मानिसले आखिरी दिनहरूमा न्यायको काम गर्न सक्दैन।
हो,
वास्तवमै हो।
सर्वशक्तिमान परमेश्वरको वचन पढौँ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, मानिसको देहको भ्रष्टतालाई न्याय गर्ने कामको लागि देहमा हुनुहुने परमेश्वर जतिको अरू कोही पनि उपयुक्त र योग्य छैन। देहमा हुनुहुने परमेश्वरले मानिसको भ्रष्टतालाई न्याय गर्नुभयो भने मात्रै शैतान हार्न सक्छ। मानिस झैँ सामान्य मानवता धारण गर्नुभएकोले देहधारी परमेश्वरले मानिसको अधार्मिकतालाई प्रत्यक्ष न्याय गर्न सक्नुहुन्छ। यो उहाँको अन्तर्निहित पवित्रता र असाधारणताको चिन्ह हो। मानिसलाई न्याय गर्न परमेश्वर मात्रै योग्य हुनुहुन्छ, किनकि उहाँमा सत्यता र धार्मिकता छ। त्यसैले मानिसलाई न्याय गर्न सक्नुहुन्छ। सत्यता र धार्मिकता विहीनहरू अरूलाई न्याय गर्न योग्य छैनन्। यी वचनहरूको यही न्यायको कारण नै तिमीहरूले परमेश्वर धर्मी र पवित्र हुनुहुन्छ भनी बुझ्न सकेका छौ। उहाँको यही पवित्रता र धार्मिकताको कारणले नै उहाँले तिमीहरूको न्याय गर्नुहुन्छ र आफ्नो क्रोध बर्साउनुहुन्छ। मानिसको विद्रोहीपन देखेर नै उहाँले आफ्नो धर्मी स्वभाव प्रकट गर्नुहुन्छ। मानिसको भ्रष्टताले नै उहाँको पवित्रताको प्रकटीकरण गराउँछ। यही नै उहाँ पवित्र र विशुद्ध परमेश्वर स्वयं हुनुहुन्छ, तैपनि फोहोरको देशमा बस्नुहुन्छ भनी देखाउन पर्याप्त हुन्छ। यदि कोही अरूसँग हिलोमा लडबडिन्छ र ऊभित्र केही पनि पवित्र छैन र धर्मी स्वभाव छैन भने ऊ मानिसको अधर्मको र मानिसकै न्याय गर्न योग्य हुँदैन। फोहोरी व्यक्तिहरू आफू जस्तै व्यक्तिहरूको न्याय गर्न कसरी योग्य हुन सक्छन्? पवित्र परमेश्वर मात्र सम्पूर्ण मानिसको न्याय गर्न सक्षम हुनुहुन्छ। मानिसले कसरी मानिसकै पापको न्याय गर्न सक्छ? मानिसले कसरी मानिसको पाप देख्न सक्छ र तिनको निन्दा गर्न कसरी योग्य हुन सक्छ? परमेश्वर मानिसका पापको न्याय गर्न योग्य हुनुहुन्नथ्यो भने उहाँ कसरी धर्मी परमेश्वर स्वयं हुन सक्नुहुन्थ्यो? मानिसले भ्रष्ट स्वभाव प्रकट गर्ने हुनाले उहाँ तिनलाई न्याय गर्न बोल्नुहुन्छ अनि मात्र तिनीहरूले उहाँ पवित्र हुनुहुन्छ भनी देख्न सक्छन्।
कस्तो व्यवहारिक खण्ड!
के न्याय गर्न परमेश्वरले मानिस प्रयोग गर्न सक्नुहुन्न?
सर्वशक्तिमान् परमेश्वरका वचनहरूबाट हामी देख्छौँ, आखिरी दिनहरूमा परमेश्वरले गर्नुहुने न्यायको काम मानिसलाई विजय गर्न र सिद्ध पार्न परमेश्वरको सर्वशक्तिमानता र बुद्धिलाई व्यक्त गरेर नै गरिनुपर्छ। आखिरी दिनहरूमा न्यायको काम गर्न परमेश्वर स्वयं देखा पर्नुहुन्छ। यो कामले एउटा युगको सुरुवात र अर्कोको अन्त्य जनाउँछ। यो काम परमेश्वरको देहधारणले नै गर्नुपर्छ, अरू कसैले उहाँको सट्टा यो गर्न सक्दैन। किन धेरैले परमेश्वरले देहधारी हुनुको सट्टा सबै काम गर्न मानिस प्रयोग गर्नुपर्छ भन्ने विश्वास गर्छन्? यो पत्याउनै सकिन्न। के मानिसले परमेश्वरको आगमनलाई स्वागत गर्छ? किन धेरैले परमेश्वरले काम गर्न मानिस प्रयोग गर्नुहुनेछ भन्ने कामना गर्छन्? किनकि मानिसहरू आफ्नै अवधारणाहरू र विचार अनुसार काम गर्छन्। त्यसैले मानिसले सहजै अरू मानिसलाई पछ्याउँछन्।
हो।
तर परमेश्वरको काम गर्ने तरिका मानिसका अवधारणा अनुसार नभएकाले मानिसलाई परमेश्वर अनुरूप हुन कठिन हुन्छ।
सही हो, वास्तवमा यो राम्रो कुरा हो, एकदमै राम्रो कुरा।
हो,
परमेश्वरको सार सत्यता, मार्ग र जीवन हो।
उहाँको स्वभाव पवित्र, धर्मी र उल्लङ्घन गर्न नसकिनेछ। तैपनि शैतानद्वारा भ्रष्ट तुल्याइएको मानिसलाई परमेश्वर अनुरूप हुन कठिन हुन्छ। त्यसैले देहधारणको काम स्वीकार्न मानिसलाई कठिन र ऊ यसको अनुसन्धान गर्न अनिच्छुक हुन्छ। बरु मानिसको आराधना गर्दै उसको काममा अन्धो विश्वास गर्छ। परमेश्वरको कामलाई झैँ यसलाई पछ्याइरहेको हुन्छ। यहाँ समस्या के छ?
यो त पढ्नै पर्ने किताब रहेछ।
हो, कुरा त सही हो।
बाइबलमा कस्तो राम्रो कुराहरू लेखिएको छ।
परमेश्वरमा विश्वास गर्नु र उहाँको काम अनुभव गर्नु भनेको के हो त्यसबारे मानिसलाई ज्ञानै छैन। त्यसैले परमेश्वरको काममा भ्रष्ट मानिसका सब समस्यालाई समाधान गर्न देहधारणद्वारा सत्यताको अभिव्यक्ति समावेश हुनुपर्छ। न्यायको काम गर्न परमेश्वरले किन मानिसको प्रयोग गर्नुहुन्न भन्ने प्रश्नको उत्तर दिनु के अझै आवश्यक छ? मानिसको सार मानिस नै हो। मानिसमा ईश्वरीय सत्यता छैन। त्यसैले मानिसले सत्यता, परमेश्वरको स्वभाव र सार व्यक्त गर्न सक्दैन र मानिसको मुक्तिको काम गर्न सक्दैन।
सही कुरा।
हाम्रो लागि हो, परमेश्वरले हाम्रो लागि पठाउनु।
सबै मानिसलाई शैतानले भ्रष्ट तुलाएको र सबैमा पापी प्रकृति भएकोले उनीहरूसँग अरूलाई न्याय गर्ने योग्यता हुन्न। भ्रष्ट मानिसले आफूलाई शुद्ध पार्न र मुक्त गर्न त सक्दैन, कसरी अरूलाई मुक्ति दिने अपेक्षा गर्न सक्छ र? अरू तिनीहरूको न्याय स्वीकार्न अनिच्छुक हुँदा तिनीहरू अपमानित हुन्छन्।
सही कुरा।
सही कुरा।
परमेश्वर मात्रै धर्मी र पवित्र हुनुहुन्छ, सत्यता, मार्ग र जीवन हुनुहुन्छ। त्यसकारण परमेश्वरको न्यायको काम उहाँकै देहधारणले गर्नुपर्छ। कुनै मानिसले त्यस्तो काम गर्न सक्दैन। के हामी अझै यसलाई बुझ्न सक्दैनौँ?
सही कुरा।
हो, परमेश्वरले न्यायको काम गर्न भ्रष्ट मानिस प्रयोग गर्नुभयो भने परिणाम के हुनेछ? काम कम प्रभावकारी हुने थियो।
हो, के देहधारी परमेश्वरको काम स्वीकार्न हामी अनिच्छुक छौँ भन्ने तथ्यले हामी परमेश्वरलाई चिन्दैनौँ भन्ने देखाउँदैन? देहधारणले मानिसहरूको खुलासा गर्छ।
हो, त्यसैले परमेश्वर न्यायको काम गर्न देहधारी हुनुभएको छ। उहाँ बुद्धिमान हुनुहुन्छ।
हो।
हो।
परमेश्वरले व्यवस्थाको युगमा काम गर्न किन मानिस प्रयोग गर्नुभयो? किनकि व्यवस्थाको युग र आखिरी दिनहरूको न्यायको काम फरक प्रकृतिका छन्। व्यवस्थाको युगमा मानिसलाई शैतानले थोरै मात्रै भ्रष्ट तुल्याएको थियो। यहोवा परमेश्वरको काम मानिसलाई कसरी जिउने भनी व्यवस्था र आज्ञाहरूको प्रचार गर्नु मात्रै थियो। यो चरण मानिसको स्वभाव बदल्ने प्रति लक्षित थिएन। यसको लागि थप सत्यता व्यक्त गर्न आवश्यक थिएन। इजरायलीका निम्ति स्थापित व्यवस्था बुझाउन मात्रै परमेश्वरले मानिस प्रयोग गर्नुपर्थ्यो, ताकि इजरायलीले व्यवस्था पालन गर्न यहोवाको आराधना गर्न जानुन्। त्यति गरेपछि कामको चरण पुरा भयो। त्यसैले परमेश्वरले सो बेला काम पुरा गर्न मोसाको प्रयोग गर्नुभयो। सो गर्न उहाँ देहधारी हुन आवश्यक थिएन। तर न्यायको काम शैतानले भ्रष्ट तुल्याएको मानिसको मुक्तिमा लक्षित छ। यस हकमा केही वचन जारी गर्न र व्यवस्था प्रचार गर्नु पर्याप्त हुने छैन।
हो,
धेरै सत्यता व्यक्त गरिनै पर्छ। परमेश्वरको अन्तर्निहित स्वभाव, उहाँको सम्पूर्णता पुरै व्यक्त गरिनै पर्छ। सत्यता, मार्ग र जीवन सबैका लागि खोलिनै पर्छ। यो मानिसलाई परमेश्वरलाई चिन्ने तुल्याउँदै उहाँले आफैलाई प्रकट गरेको झैँ हुनुपर्छ। त्यो क्रममा उहाँले मानिसलाई शुद्ध पार्नुहुन्छ र मुक्ति दिनुहुन्छ। यो काम उहाँ आफैले देहधारणद्वारा गर्नुपर्छ। कुनै मानिसले उहाँको सट्टा यो गर्न सक्दैन। उहाँ केही वचन जारी गर्न अगमवक्ता प्रयोग गर्न सक्नुहुन्छ, तर अगमवक्ताहरूलाई परमेश्वरको अन्तर्निहित स्वभाव, उहाँको सबथोक वा पुरै सत्यता व्यक्त गर्न दिनुहुन्न, किनकि मानिस त्यो योग्य छैन। परमेश्वरले उहाँको सम्पूर्ण स्वभाव र सत्यता व्यक्त गर्न मानिस प्रयोग गर्नुभयो भने तिनीहरूले उहाँलाई अपमानित गर्न सक्छन्, किनकि मानिसमा भ्रष्ट स्वभाव छ। उसले आफ्नै अवधारणा प्रकट गर्न सक्छ। उसका काममा अशुद्धता हुन्छन् नै, जसले परमेश्वरको कार्यको प्रभावकारितालाई असर गर्न सक्छ।
सही कुरा।
मानिसले परमेश्वरको सब थोकको सट्टा आफ्नो सब थोकलाई लिँदै सत्यताको काममा मानिसका अशुद्धता टिप्न पुग्छ। यसले परमेश्वरबारे गलत बुझाइ ल्याउँछ।
अशुद्धता परमेश्वरको लागि गलत कुरा हो। यसले कसैले फाइदा गर्दैन।
मानिसको काममा अशुद्धता भएकोले उसले परमेश्वरको सट्टा सत्यता व्यक्त गर्न सक्दैन।
हो, अशुद्धता परमेश्वरको लागि अपमानजनक हुन्छ।
हो,
कस्तो राम्रो छ है उहाँको पढाइ।
उहाँले पुरै स्वभाव र सत्यता व्यक्त गर्न मानिस प्रयोग गर्नुभयो भने मानिसका अशुद्धताले गर्दा मानिसहरू यसलाई स्वीकार्न अनिच्छुक हुने थिए। त्यसपछि शैतानले दोष लगाउने थियो, परमेश्वर विरोधी बनाई मानिसलाई आफ्नै राज्य स्थापना गर्न उक्साउँथ्यो। मानिसले उहाँको काम गर्नुको परिणाम यही हो। आखिरी दिनहरूमा भ्रष्ट मानिसलाई परमेश्वरले मुक्ति दिने हकमा मानिसले सहजै देहधारणको कामलाई स्वीकार र पालना गर्दैनन्। उहाँले मानिस प्रयोग गर्नुभयो भने मानिसले यसलाई झनै स्वीकार गर्ने थिएनन्। केही सरल तथ्य होइनन्?
हो त।
हो त।
हो त।
धार्मिक संसारका एल्डर र पास्टरलाई नै हेरौँ। देहधारणको कार्यप्रति तिनीहरूको विरोध र त्यसलाई दोषी ठहराउने कार्य पहिले यहुदी पुजारीहरू र फरिसीहरूले प्रभु येशूलाई गरेको विरोधभन्दा फरक छन् र भ्रष्ट मानिसलाई मुक्ति दिने कार्य सहज होइन। परमेश्वरको विचार हामीले बुझ्नै पर्छ।
सही कुरा।
सही कुरा।
परमेश्वरले हामीलाई के को लागि प्रयोग गर्नुभएको रहेछ भने बल्ल बुझ्यो। उहाँ त धेरै महान हुँदो रहेछ।
मैले आखिरीमा के बुझेँ भने व्यवस्थाको युगको कार्य व्यवस्थाको प्रचार गर्नु र मानिसलाई डोर्याउनुसँग सम्बन्धित भएकोले व्यवस्थाबारे बुझाउन मात्रै परमेश्वरले मानिस प्रयोग गर्नुभयो र काम पुरा भयो। तर आखिरी दिनहरूमा न्यायको काम भनेको मानिसलाई मुक्ति दिन सत्यता र परमेश्वरको स्वभाव व्यक्त गर्ने कामसँग सम्बन्धित छ। कुनै पनि मानिस त्यस्तो कामको योग्य छैन। यो काम परमेश्वरको देह धारणले नै गर्नुपर्छ।
परमेश्वरलाई धन्यवाद।
उहाँले मानिसलाई कति प्रेम गर्नुहुन्छ यसले देखाउँछ।
हो त।
मानिसहरू सत्यताविहीन छन् र सबै भ्रष्ट छन्। न्यायको काम गर्न मानिस चुनिएमा उसलाई कसैले स्वीकार्दैनथे।
सही कुरा।
र हामीले परमेश्वरको काम झनै स्वीकार्ने थिएनौँ।
हो।
न्यायको काम गर्न परमेश्वर देहधारी हुनु अनिवार्य छ। परमेश्वर किन आफ्नो काम गर्न देहधारी हुनुपर्छ सो मैले अहिले बुझेँ।
परमेश्वरलाई धन्यवाद।
परमेश्वर महान।
परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएकोले उहाँ मात्रै मानिसलाई बुझ्नुहुन्छ।
हो।
पापबाट मुक्त हुन मानिसले के गर्नुपर्छ सो कुरा कुनै पनि मानिसलाई थाहा छैन। मानिसलाई कसरी मुक्ति दिने त्यो परमेश्वरलाई मात्रै थाहा छ।
हो।
मानिसलाई न्याय गर्न सत्यता व्यक्त गर्ने परमेश्वरको काम उहाँको सट्टा मानिसले गर्न सक्दैन।
सही कुरा।
न्यायको काम गर्न परमेश्वरको देहधारण नै उपयुक्त हुनुहुन्छ।
हो।
एकतर्फ आखिरी दिनहरूको न्यायको कार्य मानिसलाई न्याय गर्नु, शुद्ध पार्नु र मुक्ति दिनु हो भने अर्कोतर्फ र अझै महत्त्वपूर्ण परमेश्वरले सत्यता व्यक्त गरेर अनि परमेश्वरको स्वभाव व्यक्त गरेर सारा मानिसलाई परमेश्वरलाई चिन्ने र बुझ्ने उहाँको देहधारण देख्ने तुल्याउने आफ्नो काम गर्नुहुन्छ।
हो।
सर्वशक्तिमान परमेश्वरको वचन पढाउँ, पेज 1351। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, देहमा जिउने सबैले स्वभाव बदल्न हेतु लक्ष्यहरूको पछि लाग्नै पर्छ र परमेश्वरलाई चिन्न हेतु उहाँका वास्तविक कार्य र वास्तविक मुहार हेर्नै पर्छ। यी दुवै कुरा उहाँको देहधारी शरीरले मात्रै हासिल गर्न सक्नुहुन्छ र यी दुवै कुरा सामान्य र वास्तविक देहले मात्रै पूरा गर्न सक्नुहुन्छ। यसैले देहधारण अत्यावश्यक छ र सारा भ्रष्ट मानव जातिलाई यसको खाँचो छ। मानिसले परमेश्वरलाई जान्नुपर्ने भएकोले तिनीहरूका हृदयबाट अस्पष्ट ईश्वरका स्वरूप हटाइनै पर्छ र भ्रष्ट स्वभाव त्याग्नु आवश्यक भएकोले तिनीहरूले सुरुमा आफ्नो भ्रष्ट स्वभाव चिन्नै पर्छ। मानिसले हृदयबाट अस्पष्ट ईश्वरका स्वरूप हटाउने काम मात्रै गर्यो भने उसले उचित प्रभाव हासिल गर्न सक्दैन। मानिसको हृदयको अस्पष्ट ईश्वरका स्वरूपलाई वचनहरूले मात्रै खुलासा गर्न वा पूर्ण रूपमा हटाउन सक्दैन। यो क्रममा मानिसका हृदयमा जरा गाडेर बसेका यी कुरालाई हटाउन सम्भव हुने छैन। यी अस्पष्ट कुरालाई व्यावहारिक परमेश्वर र परमेश्वरको साँचो स्वरूपले प्रतिस्थापन गरेर अनि मानिसहरूलाई बिस्तारै ती चिनाएर मात्रै उचित प्रभाव हासिल गर्न सकिन्छ।
पेज 1351। मङफुवा, तपाई नै पढिदिनुहोस् न।
हुन्छ। परमेश्वरले मात्रै आफ्नो काम गर्न सक्नुहुन्छ, अरू कसैले सो काम गर्न सक्दैन। मानिसको भाषा जति सम्पन्न भए पनि उहाँको वास्तविकता र सामान्यतालाई स्पष्ट व्यक्त गर्न ऊ सक्दैन। परमेश्वरले आफै मानिसमाझ काम गर्नुभयो र आफ्नो स्वरूप र अस्तित्वलाई देखाउनु भयो भने मात्रै मानिसले अझै व्यवहारिक र स्पष्ट रूपमा परमेश्वरलाई चिन्न र देख्न सक्छ। यो प्रभावलाई देहका कुनै पनि मानिसले हासिल गर्न सक्दैन। मानिसका कल्पना रित्तो छन् र यीद्वारा परमेश्वरको साँचो मुहारलाई प्रतिस्थापन गर्न सकिँदैन। परमेश्वरको अन्तर्निहित स्वभाव र कामको नक्कल मानिसले गर्न सक्दैन। स्वर्गका परमेश्वर र उहाँको कार्यलाई मानिसमाझ काम गर्नुहुने देहधारी परमेश्वरले मात्रै पृथ्वीमा ल्याउन सक्नुहुन्छ। परमेश्वर मानिसमाझ प्रकट हुने सर्वोत्तम तरिका यही नै हो, जसमा मानिसले उहाँलाई देख्छ र उहाँको साँचो मुहार चिन्छ र गैर देहधारी परमेश्वरले यो हासिल गर्न सक्नुहुन्न।
पेज 1357।
हुन्छ। देहधारी परमेश्वरले मानिस अघि यहोवाको पिठ्यु मात्र देखिएको युगलाई र अस्पष्ट परमेश्वरमाथिको विश्वासको युगलाई पनि समाप्त गर्नुहुन्छ। निश्चित रूपमा अन्तिम देहधारी परमेश्वरको कार्यले सारा मानिसलाई अझै व्यवहारिक, अझै वास्तविक र अझै सुन्दर युगमा ल्याउँछ। उहाँले व्यवस्थाको युगलाई सकाउने मात्र होइन, मानिसका निम्ति वास्तविक, सामान्य, धर्मी र पवित्र परमेश्वरलाई प्रकट गर्नुहुन्छ, जसले व्यवस्थापन योजनाको कार्य खुल्ला पार्नुहुन्छ, मानिसका रहस्य र गन्तव्यलाई प्रदर्शन गर्नुहुन्छ, जसले मानिस सृष्टि गर्नुभयो र व्यवस्थापन कार्य सकाउनुहुन्छ, जो हजारौं वर्षसम्म गुप्त बस्नुभयो। उहाँले अस्पष्टताको युगलाई समाप्त गर्नुहुन्छ। सारा मानिसले परमेश्वरको मुहारलाई हेर्ने इच्छा गर्ने तर नसक्ने युगलाई अन्त्य गर्नुहुन्छ। सारा मानिसले शैतानको सेवा गरेको युग अन्त्य गर्नुहुन्छ अनि उहाँले सारा मानिसलाई नयाँ युगमा डोर्याउनुहुन्छ। यी सबै परमेश्वरका आत्माको सट्टा देहमा हुनुहुने परमेश्वरको कामको परिणाम हो।
परमेश्वरले गर्नुभएको काम
मैले त प्रष्ट रूपमा बुझेँ।
हो,
तपाईँले बुझ्नुभयो?
अर्थपूर्ण छ।
वास्तवमै हो।
हामी सबैले बुझ्ने खालको छ।
मैले त कति धेरै कुराहरू बुझेँ।
हो, वास्तवमा यो सही कुरा हो।
परमेश्वरलाई धन्यवाद, उहाँ हुनुहुन्छ र हामी रहेछौँ।
देहधारणद्वारा परमेश्वरले गर्नुहुने न्यायको काम अर्थपूर्ण छ। आखिरी दिनहरूमा परमेश्वर देहधारी हुनुभएको छ र आफ्ना वचन मानिसलाई घोषणा गर्नुभएको छ। धेरै सामु उहाँको स्वभाव र उहाँसँग जे छ त्यो व्यक्त गर्दै हुनुहुन्छ। उहाँले कसलाई प्रेम, कसलाई तिरस्कार गर्नुहुन्छ, उहाँको क्रोध को प्रति लक्षित छ, कसलाई दण्ड दिनुहुन्छ, उहाँको भावनात्मक अवस्था, मानिसको निम्ति उहाँको अभिप्राय, तोक्नु भएको मापदण्ड, जीवनप्रति मानिसको आदर्श दृष्टिकोणबारे मानिसलाई जानकारी दिनुहुन्छ।
हो।
मानिस अस्पष्ट खोजीमा नभौतारियोन् भनी स्पष्ट उद्देश्य राख्ने तुल्याउनुहुन्छ। देहधारणको देखा पराईले यहोवाको पिठ्यु मानव जाति कहाँ देखा पर्यो भन्ने युग सकायो र अस्पष्ट परमेश्वरमाथिको मानिसको विश्वास युग पनि। सर्वशक्तिमान परमेश्वरको वचन र कामलाई अनुभव गर्ने सबैमा एउटा दृष्टिकोण हुन्छ। हामीले परमेश्वरको न्याय, सजाय, परीक्षा र शोधन भोगे पनि र चिनिया कम्युनिस्ट पार्टीको सरकारको खेदो र सतावट भोगे पनि हामीले परमेश्वरको धर्मी स्वभाव हामीमा आएको देखेका छौँ। उहाँको प्रताप, क्रोध, सर्वशक्तिमानता र बुद्धि देखेका छौँ। परमेश्वरलाई नै देखेझै गरी उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यो सबैको प्रकटीकरण देखेका छौँ। हामीले परमेश्वरको आत्मिक शरीर नदेखे पनि उहाँको स्वभाव, सर्वशक्तिमानता, बुद्धि, उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ सबै हाम्रो निम्ति पुरै प्रकट गरिएका छन्।
हो।
मानव उहाँ नै हाम्रो सामने आई उहाँलाई साँच्चै चिन्ने र उहाँको आज्ञा पालन गर्न सकौँ भनेर उहाँको डर मान्ने हृदय भएको व्यक्ति तुल्याइरहनु भएको थियो। हामी अनुभव गर्छौँ कि उहाँको वचन र काममा हामी उहाँलाई देख्छौँ र चिन्छौँ र सबै अवधारणा त्यागेर हामी उहाँलाई साँच्चै चिन्ने मानिस बनेका छौँ। पहिला हामीले उहाँको स्वभावलाई प्रेमिलो र करुणामय ठानेका थियौँ र मानिसका पापलाई माफी दिनुहुनेछ भन्ठान्यौँ।
तर वचनको न्यायबाट गुज्रेर गइसकेपछि हामीले परमेश्वरको स्वभाव करुणामय र प्रेमिलो मात्रै छैन, धर्मी र क्रोधपूर्ण पनि छ भनी बुझ्यौँ। उहाँको स्वभाव उल्लङ्घन गर्नेलाई दण्ड दिइनेछ। यसरी हामी सत्यता स्वीकार गर्न र उहाँको वचन अनुसार जिउन सक्छौँ। सर्वशक्तिमान परमेश्वरको न्यायको काम अनुभव गरेर हामी सबैले परमेश्वरको स्वभाव पवित्र, धर्मी र उल्लङ्घन गर्न नसकिने छ भनेर बुझेका छौँ। परमेश्वरको करुणा र प्रेम अनुभव गरेका छौँ र उहाँको सर्वशक्तिमानता र बुद्धिलाई बुझेका छौँ। परमेश्वरले आफूलाई कसरी गुप्त रूपमा होच्याउनु भयो सो चिनेका छौँ। उहाँको अभिप्राय प्रेमिलो गुण, भावनात्मक स्थिति, अख्तियार, सार्वभौमिकता र सबै थोकमाथिको उहाँको सुपरिवेक्षण जानेका छौँ। परमेश्वर स्वयंलाई देखे झैँ त्यो सबै हामी सामु देखा परेका छन्। यसरी हामीले उहाँलाई आम्ने सामने चिनेका छौँ। हामी परमेश्वरलाई अवधारणाका आधारमा विश्वास गर्दैनौँ, तर उहाँको निम्ति साँचो आदर र भक्ति अनुभूति गर्छौँ र उहाँको पालन र उहाँमा भरोसा गर्छौँ। हामीले बुझेका छौँ कि उहाँ सत्यता व्यक्त गर्न र मानिसलाई न्याय गर्न देहधारी नहुनु भएको भए हामीले उहाँलाई चिन्ने थिएनौँ र आफैलाई पापमुक्त गर्न असमर्थ हुने थियौँ। यसलाई जसरी हेरिए तापनि आखिरी दिनहरूमा परमेश्वरले गर्नुहुने न्यायको काम देहधारी परमेश्वर स्वयंले गर्नुपर्छ। कसैले पनि उहाँको सट्टा काम गर्न सक्दैन।
हो।
मानिसका अवधारणालाई हेर्दा उहाँले न्यायको काम गर्न मानिस प्रयोग गर्नुभएको भए चाहेको प्रभाव हासिल गर्नुहुने थिएन।
हो, ठिक भन्नुभयो।
प्रभुलाई धन्यवाद छ। मलाई त धेरै खुसी लाग्यो। तपाईँलाई पनि आनन्द लागिरहेको छ, मैले देखिरहेको छु।
प्रभुलाई धन्यवाद। परमेश्वरबारे तपाईसँग व्यवहारिक ज्ञान रहेछ। यति धेरै कुरा सिक्न तपाईहरूले देहधारी सर्वशक्तिमान परमेश्वरको वचन, काम अनुभव गर्नुभएको हुनुपर्छ।
हो,
सही कुरा। त्यसकारण मानिसमाझ आफ्नो स्वभाव र साँचो अनुहार प्रकट गर्न परमेश्वर देहधारी हुनुभयो भने मात्रै मानिसले साँचो ज्ञान र बुझाइ प्राप्त गर्न सक्छ।
हो।
नत्र हामी हाम्रा अवधारणा लिएर नै अघि बढिरहन सक्छौँ र हामीले परमेश्वरको साँचो ज्ञान हासिल गर्न सक्ने छैनौँ।
हो, विगतमा हामी सधैँ परमेश्वर प्रेमिलो मात्रै हुनुहुन्छ, मानिसलाई सधैँ क्षमा दिनुहुन्छ भन्ने सोच्थ्यौँ। आजको छलफल सुनेपछि उहाँ धर्मी पनि हुनुहुन्छ र उहाँको स्वभाव उल्लङ्घन गर्न नसकिने छ भन्ने जाने।
हो।
विगतमा हामीले यो महसुस गर्न सकेका थिएनौँ। परमेश्वरलाई चिन्न चाहन्छौँ भने हामीले उहाँको देह धारणको वचन र कार्यद्वारा नै त्यसो गर्नुपर्छ। परमेश्वरले मानिसलाई उहाँको ठाउँमा काम गर्न दिनुभएको भए हामीले उहाँलाई चिन्ने नै थिएनौँ। सही कुरा हो त।
सही कुरा हो त।
यो सबैले प्रमाणित गर्छ कि ख्रिस्ट मात्र सत्य, मार्ग र जीवन हुनुहुन्छ। ख्रिस्टले मात्रै सत्यता र परमेश्वरको स्वभाव व्यक्त गर्न सक्नुहुन्छ र हामीलाई परमेश्वरलाई चिन्ने तुल्याउनुहुन्छ।
परमेश्वरलाई धन्यवाद।